काम सुरु गरिदिनुहोस्। शान्त मनले काम सुरु गरिदिनुहोस्। सारा ध्यान नाकको टुप्पामा वा माथिल्लो ओठको माथिल्लो हिस्सामा केन्द्रित गरिदिनुहोस् र प्रत्येक भित्र आएको श्वास, बाहिर निस्केको श्वासमा होस बनाइराख्नुहोस्। यो कुरालाई राम्रोसँग सम्झिनुहोस्। जहाँ ध्यान गर्दा पनि श्वास प्रश्वासलाई कहाँबाट होस राख्ने भन्दा भित्र आउँदा जहाँ स्पर्श हुन्छ, बाहिर निस्किँदा जहाँ स्पर्श हुन्छ, त्यो स्पर्श भएको ठाउँमा मनलाई अडाएर प्रत्येक आश्वास प्रश्वासलाई जान्ने कोसिस गर्नुहोस्। यसरी जानिराख्दाखेरि मनलाई अति सूक्ष्म बनाउनको निम्ति, तेजिलो बनाउनको निम्ति, धारिलो बनाउनको निम्ति धीघ र रसलाई नबिर्सिनुहोस्। श्वास लामो छ भने लामो छ, श्वास छोटो छ भने छोटो छ। यसरी आदरपूर्वक गौरवपूर्वक अभ्यास गर्नुहोस् र बिस्तारी बिस्तारी आफ्नो मनलाई अझै सूक्ष्म र धारिलो बनाउनको निम्ति श्वासको सुरु, मध्य, अन्तलाई जहाँ स्पर्श हुन्छ हो त्यही ठाउँमा मनलाई तल माथि तल माथि सारेर मनलाई विचलित र चञ्चल बनाउने होइन, मनलाई एकै ठाउँमा अडाएर निरन्तर रूपमा श्वास सुरुमा आएको, मध्यमा तेजिलो भएको, रोकिन थाल्दा सुस्त भएको, श्वास फेरि सुरुमा निस्केको, निस्किँदै गरेको र निस्किसकेको, यसरी सारा ध्यान नाकको टुप्पामा ल्याएर प्रत्येक श्वासको आवागमनलाई आदरपूर्वक गौरवपूर्वक जानिराख्नुहोस्। त त्यो स्टेपलाई पनि, त्यो खुट्किलालाई नाङ्नुभयो भने म प्रत्येक आश्वास प्रश्वासलाई शान्त हुने गरी, सूक्ष्म हुने गरी, तीक्ष्ण हुने गरी चाहिँ आचरण गर्छु भनेर एकदमै निश्चल रूपमा शान्त भएर आएको गएको श्वासमा होस बनाइराख्नुहोस्। त योगीहरूलाई हिजो हौसला बढाउनको निम्ति संवेग जगाएर ध्यान भावनामा अझै मन रमाउनको निम्ति अयोघर राजकुमारले आफ्ना पिता महाराज राजमातालाई उपदेश गर्नुभएको उपदेशलाई म आज फेरि अर्को गाथाले हजुरहरूलाई हौसला दिने काम गर्नेछु।
हिजोको चाहिँ नम्बर 1 को गाथा, यमेक रतिङ पठमम, जुन प्राणी रातको एक समयमा मुमाको गर्भमा गर्भवास बसेदेखि लिएर त्यो प्राणी दिन प्रतिदिन होइन, क्षण प्रतिक्षण, क्षण प्रत्यक्षण कहाँ गइरहेको छ त भन्दा यमराज 31 भुवनका मालिक भएका मृत्यु राजाको इच्छातर्फ गइरहन्छ। केवल अयोघर राजकुमार बोधिसत्व मात्रै मृत्युतर्फ जाने होइन, प्रत्येक प्राणी चाहे उपपति भवमा उत्पन्न होस्, चाहे देवलोकमा, चाहे ब्रह्मलोकमा, चाहे मनुष्यलोकमा, चाहे चार अपायमा, कुनै पनि प्राणी जन्मियो भने कहाँ गइरहेको छ त भन्दा मृत्युतर्फ दगुरिरहेको हुन्छ। हे पिता महाराज, त्यसकारणले म हो त्यो मृत्युको हातबाट उम्किनको लागि, मुक्त हुनको लागि म ध्यान भावना आचरण गर्छु, 10 कुशल धर्मको आचरण गर्छु। हो त्यो आचरण भनेको म घर गृहमा बसेर सम्भव छैन। यो अयोघर राजकुमारको मनन चिन्तन। किन भन्दाखेरि सम्वादो घरो सम्वासो, एउटा घर भनेको पनि गृही बन्धन हो। जति एउटा त्यागीले हाइसुखै शील समाधि प्रज्ञाको काम गर्ने समय पाउँदछ, त्यति समय गृहस्थको लागि अलिकता कठिन छ। किन भन्दाखेरि घर गृहस्थको जिम्मा पनि छ। मुमा बुबा दाजुभाइ दिदीबहिनी श्रीमान श्रीमती छोरा छोरी नाता नातिनी राजा बादशाह इष्ट मित्र छर छिमेकी सबैसँग मिलेर जुलेर एक आपसमा उसको दुःखमा उसको सुखमा साथ दिने हुँदाखेरि गृह चाहिँ एक प्रकारको बन्धन हो। यो चाहिँ अति उत्तम भइएका बोधिसत्वहरूको मनन चिन्तन। त जे होस्, 24 घन्टामा 1 घन्टा निकाल्नु भएको छ, त्यो पनि ठुलो उपलब्धि छ। यो आचिन्न कर्म बन्दिन जान्छ। आचिन्न भनेको दैनिक कर्म। प्रत्येक प्राणीलाई मृत्यु त हुनु नै छ। नम्बर 1 मा गरु कर्म भन्ने भारी कर्मले दिन्छ। जस्तै कुशलतिर बताउनु पर्दाखेरि प्रथम ध्यान सिद्ध गरेको व्यक्ति, दोस्रो ध्यान, तेस्रो ध्यान, चतुर्थ ध्यान सिद्ध गरेको व्यक्ति मरेपछि त्यो विनिपात हुँदैन, अविनिपातिको हुन्छ, यानि ब्रह्मलोकगामी हुन्छ। जुन व्यक्ति सोतापन्न छ त्यो व्यक्ति पनि दुर्गतिमा पतन हुन्न। यसलाई भनिन्छ भारी कर्म। त अर्को उता अकुशलतिर हेर्ने हो भने पञ्च अनन्तरीय कर्म, मातुघातक, पितुघातक, मुमालाई हात उठाउने, पिट्ने, चुट्ने, कुट्ने, मार्ने, बुबालाई अरहन्त घातक, अरहन्तहरूलाई मार्ने, अनि लोहितोत्पादक, भगवानलाई रक्तपात गर्ने, भिक्षु सङ्घलाई भिक्षुनी सङ्घलाई तोडिदिने, फोडिदिने, यो प्रकारको कर्म हो भने अकुशल कर्मले सोझै नर्क हो। कुनै भगवानले पनि बचाएर हुँदैन भन्ने कुरा महाराज अजातशत्रुलाई हेर्ने हो भने स्पष्ट हुन्छ। देवदहका भगवानका ससुरा भनौँ सुप्रबुद्धलाई हेर्ने हो भने स्पष्ट हुन्छ। त्यसकारणले दोस्रोमा आसन्न कर्म, मर्ने बेलाको अवस्थामा भएको मनले चित्तले फल दिन्छ।
र त्यो मनले पनि फल दिएन भने तेस्रो नम्बरमा आउँछ आचिन्न कर्म, यानि दैनिक गरेको कर्म। दैनिक के गरिएको छ? दान, शील, भावना, विपश्यना। त हो यो कर्मले चाहिँ फल दियो भने तपाई हाम्रो सुगति निश्चित हुन्छ। त्यसकारणले आचरण गर्न एक घण्टा भए पनि गृहस्थहरूले पनि आचरण गर्न अति नै उत्तम छ। आगामी आगामी सम्मा सम्बुद्धहरूको समयमा एउटा पुण्य बनिदिन्छ। तपाई हामीहरूले पनि फेरि पनि गृह त्याग गरेर भगवानको यो शील समाधि प्रज्ञालाई हाइसुखै आचरण गर्ने अवसर प्राप्त हुन्छ। त्यसकारणले बीजं भावेथ भिक्खवे, बीजं भावेथ मग्गो। भिक्खवे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, पारमी रूपी बिउ हुने त्यो पनि सर्वोत्तम बिउ समथ र विपश्यना बिउको बिउलाई भावेथ आचरण गर, त्यो बिउलाई जोगाऊ। यसरी बिउ राखेको छ, बिउ जोगिएको छ भने हो त्यो बिउले एक दिन माटो पाउने बित्तिकै मग्गो भन्ने मार्ग ज्ञान फल ज्ञान प्राप्त हुन्छ। त अयोघर राजकुमारले हो यो कुरालाई बुझेर घरवासो सम्भादो, घर भनेको एक प्रकारको बन्धन हो हे पिता महाराज। प्राणीहरू, प्रत्येक प्राणीहरू जन्मेपछि क्षण प्रत्यक्षण मृत्युतर्फ गइरहेका छन् त म मृत्यु आउनुभन्दा अघि म कुशल धर्मको आचरण गर्न चाहन्छु हे पिता महाराज भनेर आफ्नो पिता महाराजलाई उपदेश गर्नुभएको उपदेश आज अर्को गाथाले हजुरहरूलाई हौसला बढाउनको लागि कोसिस गर्छु। होस बनाइराख्नुहोस्। आश्वास प्रश्वासमा होस बनिरहोस्। मन बाहिर नजाओस्। सती भन्ने होस भइरहोस्। र अयोघर राजकुमारले सुरु गर्नुहुन्छ दोस्रो नम्बरको उपदेश। न युञ्जमाना न बलेन वसिता नरा न जीरन्ति न चापि मीयरे। सबहितं जाति जरायुपदुद्धं तं मे मति होति चरामि धम्मं। महाराजा हे पिता महाराज, युञ्जमाना रणभूमिमा युद्ध गरिरहेका जुन योद्धाहरू छन् बलेन उनीहरूमा साहसीपन, बहादुरीपन, वीरताले वसिता सुसम्पन्न छन्। हे पिता महाराज, जुन योद्धाहरू छन् एक आपसमा लड्ने लडाकुहरू, उनीहरूलाई हेर्ने हो भने उनीहरूको साहस, उनीहरूको बहादुरीपन, उनीहरूको वीरतालाई हेर्ने हो भने दुवै टिममा, दुवै समूहमा 101 वीरहरू छन्। त्यस्ता तिनीहरू वीर भए तापनि नरा ती लडाकुहरू जो छन् न जीरन्ती, जीर्ण हुँदैनन्, वृद्ध हुँदैनन्, वयोवृद्ध हुँदैनन् भन्ने न सम्भव छैन, हुन सक्दैन हे पिता महाराज। जीयन्ति एव, उनीहरू अवश्य पनि जीर्ण हुन्छन्, वृद्ध हुन्छन्। वयोवृद्ध भएर सारा गालाहरू चाउरी परेर, केशहरू फुलेर, दाँतहरू झरेर, चाक्रक चुक्रुक्क परेर 16, 18, 20 वर्षमा त्यो कलकलाउँदो त्यो जू एक दिन लट्ठीको सहारा लिएर कुप्री परेर चाहिँ लग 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 कामदै हिँड्ने अवस्थामा पुग्छन्। न चापी मीयरे, हे पिता महाराज, ती त्यस्ता बलले सम्पन्न भएका जुन लडाकुहरू छन् ती लडाकुहरू मर्दैनन् भन्ने न छैन, त्यो सम्भव छैन। मीयन्ति एव, अवश्यमेव उनीहरू पनि मर्ने नै छन्, मृत्यु अवश्य छ।
महायन्तेन, हे पिता महाराज, जस्तो उदाहरण हजुरलाई दिएर बताउनु पर्दाखेरि महायन्तेन ठुलो यन्त्रमा पिलिय मानो पेलाई खाइरहेका उच्चु घटीका उइया उखुका लाङ्ग्राहरू जस्तो ठुलो मेसिनमा त्यो उखुका लाङ्ग्रालाई जसरी हाल्दाखेरि त्यो उखुको लाङ्ग्राले पेलाई खान्छ। इद सभ्ये सम्पूर्ण यहाँ भएका मात्रै नभइकन 31 भुवन चराचरमा भएका सम्पूर्ण प्राणीहरू पनि जाति जराय, जरा भन्ने वृद्धता, व्याधि भन्ने रोगीपन र मरण भन्ने मृत्यु भय दुःखले उपधुतन्ती, हर बखत उनीहरूलाई सताइरहेको छ, हर बखत दुःख दिइरहेको छ, हर बखत विभिन्न कष्टले सताइरहेको छ। हे पिता महाराज, जस्तै मय्यम भन्ने जुन लडाकुहरू छन्, जुन सुरवीरहरू छन्, विभिन्न कला, विभिन्न धनुष विद्याहरू भनौँ, विभिन्न खेलकुद, तलवारहरू चलाउने, घोडा चढ्ने आदि इत्यादि विभिन्न प्रकारले युद्ध गरेर राष्ट्र जित्न सक्ने त्यस्ता लडाकुहरू जीर्ण हुँदैनन् भन्ने यो सम्भव छैन। उनीहरू न मियन्ति एवं मृत्यु हुँदैनन् भन्ने न छैन। उनीहरू मात्रै नभइकन इद सभ्ये यहाँ भएका सबैलाई जसरी उखुको लाङ्ग्राले ठुलो मेसिनमा पेलाई खाए जस्तै यहाँ भएका सम्पूर्ण प्राणीहरूलाई पनि जराव्याधि मरणले दिन प्रतिदिन पेलिरहेको छ, पिलिरहेको छ, सताइरहेको छ, दुःख दिइरहेको छ, कष्ट दिइरहेको छ। म जीर्ण हुन्न भन्दा पनि दिन प्रतिदिन जीर्ण भइरहेको छु। म वृद्ध हुन्न भन्दा पनि हुँदैन। म निरोगी स्वस्थ रहन चाहन्छु भन्दा पनि म स्वस्थ रहन सक्दिनँ। न मियन्ती, म मर्न चाहदिनँ भन्दा पनि नचाहँदा नचाहँदै पनि महाराज मर्नुपर्छ। तन्तेन कारणेन त्यस प्रकारका कारण धर्महरूलाई मध्य नजर गरी अहम म अयोघर राजकुमार प्रव्रजित भएर धम्मं प्रतिसन्धि जरा व्याधि मरण दुःख भयबाट मुक्त हुने कारण धर्मलाई चरामी राम्रोसँग उत्साहपूर्वक आचरण गर्नेछु। इति यस प्रकारले मे म छोराको मनमा मति गृह त्याग गरी कुशल धर्म आचरण गर्ने इच्छा चाहिँ होती तीव्र रूपले भइरहेको छ पिता महाराज। त सज्जन वर्ग योगीहरू हो, त तपाईँ हामीहरू पनि न जियन्ती बुढो हुँदैन भनेर हुँदैन। हामी पनि दिन प्रतिदिन वृद्ध हुनै पर्छ। नचाहँदा चाहँदै पनि रोगको शिकार भइन्छ, नचाहँदा चाहँदै पनि मृत्यु भइन्छ, मृत्यु हुन्छ। त वृद्ध हुनुभन्दा अघि, व्याधिले रोगले सताउनुभन्दा अघि मृत्युले आफ्नो हातमा, आफ्नो मुखमा आफ्नो गाँस बनाउनुभन्दा अघि तपाईँ हामीहरूले पनि बोधिसत्व अयोघर राजकुमारले उपदेश गर्नुभएको यो उपदेशलाई शिरोपर धारण गरेर हो यो सम्पूर्ण दुःखबाट छुटकारा हुने कुशल धर्मको आचरण गर्नुपर्छ। त कुशल धर्म भनेका योगीहरूलाई अवगत भएकै कुरा हो। शीलको अभ्यास, समाधिको प्र्याक्टिस र प्रज्ञाको अभ्यास। अहिले कसैले पञ्चशील, कसैले अष्टशील, कसैले दशशील आदि आदि पालन गरेर शील मार्गलाई पुरा गर्नुभएको छ भने दोस्रोमा अहिले आश्वास प्रश्वासमा होस बनाएर समाधि मार्गको तीनटा अङ्गलाई बिर्सिन हुँदैन। सम्मा वायमो, राम्रो कोसिस गर्नुपर्छ भनेर उसले अराए मुताबिक योगीहरूले आतापी भन्ने वीर्यलाई बढाइदिनुहोस्। किन? उसले भन्छ नि त, राम्रो कोसिस गर्नुपर्छ। ढिलापनले, सुस्तापनले, आलस्यपनले, थीनमिद्धमा डुबेर चाहिँ हुँदैन। आतापी भन्ने वीर्य, पुरुषार्थ, पराक्रम, मेहनत त्यो चाहिन्छ। त अलिकति मनलाई दृढ बनाएर वीर्यलाई बढाइदिनुहोस्। दोस्रोमा सम्मासति, प्रत्येक श्वास प्रश्वासलाई अथवा श्वास प्रश्वासमा होस बनाइराख्नुपर्छ सम्यक रूपले। तेस्रोमा अनि सम्मा समाधि भन्ने मन एकाग्र हुन्छ, शान्त हुन्छ, शीतल हुन्छ, निश्चल हुन्छ, समाधिस्थ हुन्छ। यो भयो समाधि मार्ग। जब शील चाहिँ पूर्व पालन गरिसकियो, समाधिको खुब मेहनत कोसिस गरिएर मनलाई एकाग्र बनाइयो भने सज्जन वर्ग योगीहरू अब प्रज्ञाको क्षेत्रमा ओर्लिनुपर्छ। प्रज्ञाको क्षेत्रमा त प्रज्ञाको क्षेत्रमा ओर्लिनको निम्ति सम्मादिट्ठि भनेको के हो त भन्दाखेरि दुःखे ज्ञानं हो। यो पञ्च स्कन्ध भन्ने जुन शरीर छ, जुन चार महाभूतले बनेको यो जुन शरीर छ, यो चाहिँ वास्तवमा दुःख हो भनेर जानेको ज्ञान नै सम्मा दिट्ठि हो। तो सम्मा दिट्ठि हुनको निम्ति सम्मा सङ्कल्प, सम्यक सङ्कल्प, सम्यक विचार, सम्यक मनन, सम्यक चिन्तन हुनुपर्छ। मन एकाग्र भएका योगीले सही प्रकारले मनको, शरीर र मनको 3.5 हातको शरीरलाई सही प्रकारले चाहिँ भइरहेको त्यसको स्वभाव, त्यो धर्मलाई चाहिँ समाधिको आँखाले छेडेर देख्न कोसिस गर्नुपर्छ। सम्मा सङ्कल्पो र जहाँ जहाँ बन्ने बिग्रिने, उदय व्यय, उत्पत्ति विनाश भन्ने जुन छ त्यसलाई टक्क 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 गणितीय हिसाबले जानिरहेकोलाई सम्मा दिट्ठि। तपाईँ हामीहरू पनि वृद्ध हुनुभन्दा अघि, व्याधिले जगड्नुभन्दा अघि, मृत्युले आफ्नो आहार बनाउनु अघि हो यो सम्पूर्ण दुःखबाट छुटकारा हुने शील समाधि प्रज्ञा भनिने कुशल धर्मको आचरण गर्नुपर्छ। त होस् बनाइराख्नुहोस्, मन बाहिर नजाओस्, सती भन्ने होस् बनाइराख्नुहोस्, कोसिस गर्नुहोस्। केवल आधा घन्टा मात्र छ, राम्रोसँग कोसिस गर्नुहोस्। होस बनिरहोस्।